हामीलाई स्वास्नी चाहिँदैन।
सृष्टिको चोला शिबशंकर भोला, आसनमा तिम्रो बाघको छाला, घाँटीमा तिम्रो सर्पको माला, गाँजा मात्रै धोक्ने भक्तको चाला, ज्वाइँलाई स्वास्नी कुट्ने शिव। भय साह्रै अति, हामीलाई चाहियो स्वतन्त्रता पति, गाँजा खाँदा भयो दुर्गति, आन्दोलनमा उत्रेछौ श्रीमती। सोझा सादा श्रीमान जिन्दाबाद, गाँजा खाने श्रीमान मुर्दाबाद।
गाँजा खान रोक्न पाइँदैन, बरु हामीलाई स्वास्नी चाहिँदैन।
सती देवीको यादमा पार्वतीलाई ल्यायो, शिव ब्राह्मण बनी गोमालाई सतायो, गाँजा खाई भक्तलाई धाक लाउने राजा बनायो, तिमीले खाने प्रसाद पनि साझा बनायो। वाइ शिव, भय साह्रै अति, हामीलाई चाहियो स्वतन्त्रता पति, गाँजा खाँदा भयो दुर्गति, आन्दोलनमा उत्रेछौ श्रीमती। सोझा सादा श्रीमान जिन्दाबाद, गाँजा खाने श्रीमान मुर्दाबाद।
गाँजा खान रोक्न पाइँदैन, बरु हामीलाई स्वास्नी चाहिँदैन।
स्वाट तान्ने गाँजा जबरजस्ती, स्वास्नीको मतलब छैन गर्ने अनि मस्ती, गाँजा खाई साध्ने स्वर्गको शास्ति, यत्रो छोरो बस्ने म स्वास्नी कस्ती। वाइ शिव, भय साह्रै अति, हामीलाई चाहियो स्वतन्त्रता पति, गाँजा खाँदा भयो दुर्गति, आन्दोलनमा उत्रेछौ श्रीमती। सोझा सिधा श्रीमान जिन्दाबाद, गाँजा खाने श्रीमान मुर्दाबाद।
गाँजा खान रोक्न पाइँदैन, बरु हामीलाई श्रीमती चाहिँदैन।
तय बोले भन्दै आगो ताप्ने धुनी, गाँजा खाने श्रीमान हुँदैन हुनी, सधैँ रिमी झिमी हुँदैन हुनी, साह्रै बैगुनी, श्रीमानको कहानी सुनाउँदा नि आफ्नै मन रुनी। शिव, भय साह्रै अति, हामीलाई चाहियो स्वतन्त्रता पति, गाँजा खाँदा भयो दुर्गति, आन्दोलनमा उत्रेको श्रीमती। सोझा सिधा श्रीमान जिन्दाबाद, गाँजा खाने श्रीमान मुर्दाबाद।
राम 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 जप्छु तिम्रै नाम, राम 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 जप्छु तिम्रै नाम, हरिहर।
ल, यो त निदाइ पो रहेछ त। ओइ पवित्र।
ओइ शिव।
होइन, दिउँसो दिउँसो सपना देखिस् क्या हो?
देखिस होइन, देखिसकिनी। होइन, सपनामा चाहिँ के देखिस् नि? सपनामा त भाइ म त पुरै र्याप हानेर रहेछु।
ल, राम्रोसँग भजन गाएर नाच्न छोडेर र्याप पो देखे कि?
त्यही त भने, बेला न कुबेला तेरा र्याप। आज त महाशिवरात्रि, मजाले शिवको लीला भनेर भजनमा खैँजडी बजाएर छमछमी ननाचेर तेरा र्याप।
त्यही त भने। ए हो त है साँच्ची त। लु लु, अब खैँजडी भजन गाउनु पर्छ।
आज शिवको लीला गाउनु पर्छ है।
ए
होइन, यो त अझै निदाउँदै छ क्या हो?
छैन। लु अब सुरु
गरिहालौँ।
अनि अब आज शिवको लीला गाउने त होला नि।
हो त।
ए दिदी बहिनी हो।
हजुर।
ए राम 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 राम
बजाऊ खैँजडी, नारायण बजाऊ खैँजडी हो, बजाऊ खैँजडी, ए हरे राम बजाऊ खैँजडी हो, तालीसँगै झ्याली, झ्यालीसँगै ताली, बजाऊ खैँजडी, ए हरे राम, तालीसँगै झ्याली, झ्यालीसँगै ताली, बजाऊ खैँजडी।
नारायण
हरि हर।
लोपुन्मुख खैँजडी भजनको सम्मान गर्दै गाउँछौँ भजन लीला। अब यति बेला महाशिवरात्रि विशेष भजन गाउन मिल्ला कि नमिल्ला त?
मिल्ला, मिल्ला।
अब पुण्य कमाऊ हजुर शिव भजन गाएर, तर फेरि हुन्न नि हजुर गाँजा भाङ धतुरो खाएर। बाघको छाला ओढी अनि डमरू बजाउँदै हामी पनि नाच्नुपर्छ पार्वती जस्तो लजाउँदै। अब गाँजा भाङ धतुरो खाँदै अनि हिँड्छन् शिव खरानी डसेर, अनि स्वस्थानीको व्रत बसी शिव पाउने पार्वतीको मायाजालमा फसेर। नारायण
हरि हर।
ए राम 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 राम
महाशिवरात्रि, नारायण महाशिवरात्रि हो, महाशिवरात्रि, ए हरे राम महाशिवरात्रि हो, शिवशंकर भोला बात के के होला, महाशिवरात्रि, ए हरे राम।
शिव जस्तै हुन्छु भनी नबनाऊ हजुर विकृति, आफ्नै परिवारसँगै बसेर शिवरात्रि मनाऊ, अनैतिक होइन हजुर नैतिकवान शिवरात्रि बनाऊ। कि के हो?
सही हो।
वर्ष दिनमा आउने हजुर शिवरात्रि दिन, शिवजीकै सत्यता अनि ज्ञान गुणमा हिन, शिवजीकै गुणगान गाउने महाशिवरात्रि, विकृतिमा होइन मनाऊ संस्कृतिमा शिवरात्रि। नारायण ए राम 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 जय शिवरात्रि, नारायण जय शिवरात्रि हो जय शिवरात्रि, ए हरे राम जय शिवरात्रि हो, सबै गाउँ गाउँमा शिवजीको नाउँमा जय शिवरात्रि, ए हरे राम सबै गाउँ गाउँमा शिवजीको नाउँमा जय शिवरात्रि। नारायण नमस्कार, तपाईहरु हेरिरहनु भएको छ सिन्धुली कलाघर युट्युब च्यानल र हामी पाँचजना एकदमै सुन्दरी, आफैमा सुन्दरी, हजुरहरूले नभने पनि अहिले भर्खर तपाईहरुलाई खैजडी भजन प्रस्तुत गर्यौँ। हामी नेपाली मौलिक कला संस्कृति संरक्षण र प्रवर्धन गर्ने अभियानमा पनि लागिरहेका छौँ। अनि अब अघि भर्खरै मैले नराम्रो सपना देखेँ एउटा साथी हो, मैले अघि देखाएँ सपनाको कुरो। सपना फेरि सधैँ नराम्रो देखिन्छ भन्ने पनि होइन। आज चाहिँ हाम्रो सपना बिग्रेको, हाम्रो के भन्नु, मेरो सपना बिग्रियो। सधैँ त म जहिले राम्रो देख्थेँ, अब आज चाहिँ महाशिवरात्रि भएको कारणले नै हुनसक्छ। अनि अघि सपनामा देखाएको सपनामा चाहिँ पुरा ऱ्याप हानिरहेको थिएँ म, होइन? म मात्रै नभन्नु, साथीहरू त सबै थिए। त्यो अब रमाइलोमा हान्यो कि झ्यापमा हान्यो अब आफैलाई थाहा छैन। अहिले आएर विपनामा बिउजिँदा त अलिकति झसङ्ग भइएछ। त्यो चाहिँ एउटा रमाइलोको लागि मात्रै हो, त्यसलाई अन्यथा नसोचिदिनु होला। र महाशिवरात्रि एकदमै सबै ढङ्गबाट राम्रो सन्देश दिने गरी मनाउनु होला, यसलाई विकृति नल्याउनु होला। धुम्रपान र मद्यपान स्वास्थ्यको लागि पनि हानिकारक छ। अब स्वास्थ्यको लागि मात्रै के हानिकारक भन्नु, स्वास्नीहरूको लागि पनि हानिकारक छ, होइन त? त्यही भएर यहाँहरूलाई फेरि पनि महाशिवरात्रिको हार्दिक शुभकामना दिँदै अब चाहिँ भने हामी होइन चट्ट पाँचजना पार्वती, कृष्ण भगवानको मात्रै अब गोपिनी हुन्छ भने चाहिँ शिवजीको नि यहाँ पार्वती धेरैवटा छौँ। हामी परिचय मार्फत जान्छौँ। म चाहिँ पवित्रा रम्तेल, त्यस्तै गरी यता छेउमा अर्की सानी पार्वती हुनुहुन्छ, रिता थिङ हुनुहुन्छ। त्यस्तै गरी यता ठ्याक्कै पार्वती नै अनुहार परेकी पूजा गौतम हुनुहुन्छ। अनि त्यसपछिबाट मान्छे चाहिँ सानी हो तर अलिक हाइटमा चाहिँ ठुली नै छिन्, सञ्चिता थापा मगर पार्वती। त्यस्तै गरी यतापट्टि अर्की हुनुहुन्छ, मान्छे हेर्दै पार्वती जस्तै छिन्, निरुता लामा पार्वती भन्छु म। भन्दै हामी पाँचैजना पार्वतीहरूको तर्फबाट यहाँहरूलाई पनि हाम्रो भिडियो यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै हाम्रो भिडियो अझै अरू पनि रमाइला रमाइला प्रस्तुतिहरू हेर्नका लागि सिन्धुली कलाघर युट्युब च्यानललाई फलो गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोला, हामीलाई माया गर्दै रहनुहोला र हाम्रा कमी कमजोरीमा सल्लाह सुझाव पनि दिनुहोला भन्दै।
ए माथि शिर खोला रोसी, खोला रोसी, सलल बगेको सुनकोसी, सुनकोसी सलल।
हे सलल बगेको पानीमा, बगेको पानीमा, खुसी हौ है यो जिन्दगानीमा,
सुनकोसी सलल।